हाम्रो देशका प्रधानमन्त्री संसारकै सबैभन्दा युवा प्रधानमन्त्रीको रूपमा अहिले मुलुक हाँकिरहनु भएको छ। 35-36 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री हुने सौभाग्य व्यक्तिको मात्र होइन, देशको पनि सौभाग्य हो। छिटो परिणाम खोज्दा छिटै निराश भइने समाजमा पो हामी छौँ कि भन्ने मलाई लाग्छ। किनभने हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिन्छन्। म माइती घरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेका छैन। बानी परेको पो हो कि भन्ने कुराले चिन्ता लागेको छ। यदि हामीले निराश हुने बानी पारेका हौँ भने त कसैले पनि हामीलाई तृप्त गर्न सक्दैन। तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रासोपा, निर्विकल्प शक्ति बन्नुपर्छ। हिजो अलिकति सजिलो थियो हामीलाई, दोष लगाइदियो पुगिहाल्यो, भएन युवाहरू नै आएनन्, सबै उमेर पुगेका पाकाहरूले देश चलाए, यो चलाए, त्यहाँ चलाए भन्ने कुराहरू आएको थियो। हाम्रो विकल्प फेरि खोज्न थालियो भने, अब त्यसपछि आउनेको विकल्प फेरि खोज्न थालियो भने, हो विकल्प खोज्नुपर्छ। जब सही बाटोमा हिँड्न छोड्दछ कोही र आम मानिसको कुरा सुन्न छोड्दछ कोही र यसबाट कोही हुँदैन भन्ने ठाउँमा पुग्यो भने विकल्प सोच्नु पर्दछ। तर विकल्प खोजिरहने चिजलाई विकल्प भनिँदैन जस्तो लाग्छ मलाई। रासोपा एक ढङ्गमा भन्नुहुन्छ भने बलियो स्ट्रक्चरभन्दा पहिल्यै धेरै तल्लाको पार्टी बनेको त हो, मैले आज यहाँहरूलाई स्वीकार्नै पर्छ। तर युवाहरूको चाहना यही थियो, परिवर्तन एकदमै जरुरी भएको थियो र विकल्पका रूपमा हामीलाई जनताले आशा र भरोसाका रूपमा हेरेका थिए। त्यसकारणले हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। तर बनिसकेपछि यसलाई सुरक्षित ढङ्गले कहाँ कहाँबाट टेको दिनुपर्छ, कहाँ कहाँबाट अड्याउनुपर्छ, त्यसका लागि भने हामी तयार हुनुपर्ने हुन्छ। बिरलै संसारले यो अवसर पाएको छ। कुनै पनि देशको पार्लियामेन्टमा यति धेरै सङ्ख्यामा युवाहरू हुनु भनेको एउटा ठुलो ऐतिहासिक राजनीतिक घटनाक्रम हो। आज हामी त्यसको अभ्यास गर्न सुरुवात गरेका छौँ। हामीमा धैर्यको कमी चाहिँ देखिएको छ। हामी काहीँ न काहीँ धैर्य गुमाइ नै रहेका छौँ। हामीलाई लामो कुराहरू पढ्ने, लामा कुराहरू सुन्ने, अलिकति समय लिएर व्याख्या गरिएका कुराहरूमा अलिकति चासो दिने त्यो स्वभाव घट्दै गएको कारणले गर्दाखेरि पनि हामीलाई परिणाम अत्यन्त छिटो चाहिएको छ। विभिन्न पेसा र व्यवसायमा रहेका मानिसहरूले सधैँ राजनीतिलाई कचकच गरिरह्यौँ। मैले पनि गरेँ एउटा ठाउँबाट, तपाईँहरूले पनि एउटा ठाउँबाट कचकच गरिरहनु भयो कि भएन, युवा नेतृत्व नै भएन, खोइ त युवाहरूले चलाउनु पर्ने देश भनेर हामीले उमेरले पाका भएका मानिसहरूलाई सम्भवतः अपमानित पनि गऱ्यौँ, सम्भवतः हामीले अपहेलित पनि गऱ्यौँ। उमेरकै कारणले अनुभवी पुस्तालाई हामीले आवश्यक सम्मान दिन सकेनौँ कि भन्ने कुरा म आज यहाँ उभिएर महसुस गर्न सक्दछु। तर अब हामीले कसलाई दोष लाउने होला, अब हामीले कसलाई भन्ने होला? अपमानित र अपहेलित त गर्न पाइँदैन नि पाइँदैन, पाइने पनि छैन, हामी गर्दैनौँ पनि। तर त्यति मात्र नगर्दैमा हामीले देखेको सपना पुरा होला त? हामी अहिले त्यो मोडमा आइपुगेका छौँ। हिजो अलिकति सजिलो थियो हामीलाई, दोष लगाइदियो पुगिहाल्यो, भएन युवाहरू नै आएनन्, सबै उमेर पुगेका पाकाहरूले देश चलाए, यो चलाए, त्यहाँ चलाए भन्ने कुराहरू आएको थियो। तर हामी सबैले विभिन्न ठाउँबाट मेहनत गरेर, विभिन्न ठाउँबाट काम गरेर परिस्थिति यस्तो ल्यायौँ कि आज हामीसँग युवा नेतृत्व छ। पार्लियामेन्टमा त्यति धेरै सङ्ख्यामा युवाहरू छन्। संसारकै, मैले त्यस ठ्याक्कै डाटा हेरेर भनेको होइन, म गलत यदि रहेछु भने सच्याउन तयार हुँदै म भन्न सक्दछु कि बिरलै संसारले यो अवसर पाएको छ। कुनै पनि देशको पार्लियामेन्टमा यति धेरै सङ्ख्यामा युवाहरू हुनु भनेको एउटा ठुलो ऐतिहासिक राजनीतिक घटनाक्रम हो। आज हामी त्यसको अभ्यास गर्न सुरुवात गरेका छौँ। हाम्रो देशका प्रधानमन्त्री संसारकै सबैभन्दा युवा प्रधानमन्त्रीको रूपमा अहिले मुलुक हाँकिरहनु भएको छ। 35-36 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री हुने सौभाग्य व्यक्तिको मात्र होइन, देशको पनि सौभाग्य हो। त्यसकारणले यो परिस्थिति जे हामीले प्राप्त गरेका छौँ, यसका लागि हामीले विभिन्न ठाउँबाट काम गऱ्यौँ, विभिन्न ठाउँबाट आवाज उठायौँ र समय परिस्थिति यहाँ आइपुगेको छ। मैले अघि भने एउटा सपना थियो, युवाले नेतृत्व गर्न पाए हुन्थ्यो भनेर। अब त्यो सपना साकार हुने चरणमा भएको होइन, नेतृत्व आउने बित्तिकै सपना पुरा चाहिँ हुने होइन। त्यस पछाडि गर्नुपर्ने कामहरू धेरै हुन्छन्, जिम्मेवारी धेरै छन्।
आजभोलि तपाईँहरू सुनिरहनु भएको छ होला, अलिकति नोइज सुनिन्छ, कतिपय असाध्यै धेरै हल्ला उत्तिकै सुनिन्छ। हिजो गत वर्ष यो महिनामा पनि हल्लाहरू पर्याप्त थिए, त्योभन्दा अघिल्लो वर्ष पनि हल्लाहरू पर्याप्त थिए, विभिन्न पछिल्ला वर्षहरूमा हल्लाहरू पर्याप्त थिए। यो भएन, त्यसो भएन, यहाँ पुगेन, त्यहाँ पुगेन। यो वर्ष पनि हल्लाहरू पर्याप्त छन्। हल्लाहरू किन पर्याप्त भयो होलान्? यस वर्ष त फरक थियो, गत वर्ष जस्तो होइन यो वर्ष। यो वर्ष त देशले युवा नेतृत्व पाएको छ, पार्लियामेन्टमा युवाहरूको वर्चस्व नेतृत्व छ, देश युवा प्रधानमन्त्रीले हाँकिरहनु भएको छ, हाम्रो पार्टीभित्र पनि अधिकांश युवाहरू हुनुहुन्छ, निर्वाचित र निर्वाचित हुनेवाला नेतृत्वमा युवाहरू हुनुहुन्छ, युवा गतिविधि बढेका छन्। तर आवाज त्यति धेरै घटेको हामी सुन्दैनौँ। कारण एउटै छ, कारण यो हो कि हामीले यसलाई परिणाममा बदल्ने चुनौती हामीसँग छ। चुनावको नतिजाले मात्रै, पार्लियामेन्टको सङ्ख्याले मात्रै र क्याबिनेटको युवा नेतृत्वले मात्र हामीले वर्षौँदेखि देखेको सपना पुरा हुँदैन। त्यसका लागि हामीले काम गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ सत्य हो, समाजका रूपमा हामी मात्र होइन, संसारभरि अहिले अलिकति धैर्यको कमी, यो जेनेरेसन सायद हामी सामाजिक रूपमा यसै गरी हुर्किएका छौँ कि मलाई थाहा छैन, तर हामीमा धैर्यको कमी चाहिँ देखिएको छ। हामी काहीँ न काहीँ धैर्य गुमाइ नै रहेका छौँ। हामीलाई लामो कुराहरू पढ्ने, लामा कुराहरू सुन्ने, अलिकति समय लिएर व्याख्या गरिएका कुराहरूमा अलिकति चासो दिने त्यो स्वभाव घट्दै गएको कारणले गर्दाखेरि पनि हामीलाई परिणाम अत्यन्त छिटो चाहिएको छ। छिटो परिणाम खोज्दा छिटै निराश भइने समाजमा पो हामी छौँ कि भन्ने मलाई लाग्छ। किनभने हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिन्छन्। म माइती घरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेका छैन। बानी परेको पो हो कि भन्ने कुराले चिन्ता लागेको छ। यदि हामीले निराश हुने बानी पारेका हौँ भने त कसैले पनि हामीलाई तृप्त गर्न सक्दैन। कसले तृप्त पार्ने हो र? 4 महिनाको अवधिमा देशमा उस्तै आवाज, अझ ठुलो आवाज भएन र सकिएन भन्ने आवाज आउन थाल्दाखेरि त कसरी सकिएला र? म युवा साथीहरूलाई बताउन चाहन्छु, हामीले यो देशले एउटा युग कुरेर खोजेको ठाउँमा मुलुकलाई ल्याउन केही न केही योगदान पुर्याएका छौँ। अब तपाईँहरूको जिम्मेवारी आम मानिसमा भरोसा आड दिलाउने आइपुगेको छ, तपाईँहरूको काँधमा आइपुगेको छ। विभिन्न क्षेत्रबाट जोडिएर हामी विशेष गरी आज मैले यहाँ उभिएर भन्नुपर्दा मैले अलिकति राजनीतिको प्रसङ्ग, राजनीति र युवाको प्रसङ्गलाई नै जोड्ने पर्ने हुन्छ। हामीले सदनमा तपाईँहरूको प्रतिनिधित्व गराएका छौँ, तर तपाईँहरूको प्रतिनिधित्व एउटा उमेरको प्रतिनिधित्व मात्र नहोस्, एउटा सोचको, एउटा विचारको प्रतिनिधित्व होस् भन्ने कुरामा हामी सचेत हुनुपर्दछ। आज छोटो समयमा नै रिजल्ट खोज्ने जुन परिपाटी बनेको छ त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रासोपा, निर्विकल्प शक्ति बन्नुपर्छ। विकल्प त खोजिरहन्छ, हाम्रो विकल्प फेरि खोज्न थालियो भने, अब त्यसपछि आउनेको विकल्प फेरि खोज्न थालियो भने, हो विकल्प खोज्नुपर्छ। जब सही बाटोमा हिँड्न छोड्दछ कोही र आम मानिसको कुरा सुन्न छोड्दछ कोही र यसबाट कोही हुँदैन भन्ने ठाउँमा पुग्यो भने विकल्प सोच्नु पर्दछ। तर विकल्प खोजिरहने चिजलाई विकल्प भनिँदैन जस्तो लाग्छ मलाई। त्यसैले निर्विकल्प काम गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। जग बलियो नबनाइकन हामीले स्ट्रक्चर बलियो बनाएर हुँदैन। मैले यसभन्दा अगाडि केही दिन अगाडि एउटा कार्यक्रममा पनि बताएको थिएँ, कहिलेकाहीँ जग बनिरहँदाखेरि स्ट्रक्चर कस्तो बन्दैछ, कत्रो बन्दैछ भन्ने थाहा पाउन गाह्रो छ। रासोपा एक ढङ्गमा भन्नुहुन्छ भने बलियो स्ट्रक्चरभन्दा पहिल्यै धेरै तल्लाको पार्टी बनेको त हो, मैले आज यहाँहरूलाई स्वीकार्नै पर्छ। तर युवाहरूको चाहना यही थियो, परिवर्तन एकदमै जरुरी भएको थियो र विकल्पका रूपमा हामीलाई जनताले आशा र भरोसाका रूपमा हेरेका थिए। त्यसकारणले हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। तर बनिसकेपछि यसलाई सुरक्षित ढङ्गले कहाँ कहाँबाट टेको दिनुपर्छ, कहाँ कहाँबाट अड्याउनुपर्छ, त्यसका लागि भने हामी तयार हुनुपर्ने हुन्छ। युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो पुस्ताले हामीले यो प्रमाणित गरेर देखाइदियौँ कि युवाले चाहँदा सकिने रहेछ, परिवर्तन गर्न सकिने रहेछ साथी हो, परिणाम दिन सकिने रहेछ कि रहेनछ भन्ने कुरा अब हेर्न बाँकी छ। यो चुनौती म तपाईँसँग बाँड्न चाहन्छु। म जिम्मेवारीबाट भाग्नका लागि होइन, म जिम्मेवारी बाँड्नको लागि आज केही कुरा बताउँछु तपाईँहरूलाई। यो जिम्मेवारी हामीले यसकारण बाँड्नुपर्नेछ कि हामीले त युवाको नेतृत्व ल्याउन सफल भयौँ भनेर एकदमै धेरै ठुलो चर्को आवाज गरेर यसमा सफलताको गीत गाउने हो कि अथवा यसलाई परिणाममा बदलेर यसलाई रिजल्टमा लिएर गएर हामीले गर्व गर्ने हो। बदल्न सक्यौँ, ठिक छ, खुसी हौँ, तर परिणाम आउने गरी हामीले काम गर्नका लागि भने धेरै समय बाँकी छ।